नमस्कार, हाम्रो देश प्यारो नेपाल युट्युब च्यानलको आजको बसाइमा तपाईहरूलाई स्वागत छ। म प्रस्तोता-सृजना पाण्डे सिरु हाम्रो देश प्यारो नेपाल युट्युब च्यानलमा तपाईको रचना हाम्रो आवाज लिएर हरेक 15-15 दिनमा ल्याइरहेका छौँ। आज भने हामीलाई एउटा कथा पठाउनु भएको छ। कथाको शीर्षक छ प्रेम अधुरो। कथा पठाउनु भएको छ साजन घिमिरे अचिनारु, ललितपुर नेपालबाट। कथा यसरी सुरु हुन्छ। हामी च्याटमा रमाउँथ्यौँ। सुरु सुरुमा मिठा मिठा कुराहरू, त्यसपछि माया पिरतीका कुरा गर्थ्यौँ। यस्ता यस्ता बात गर्दै समयहरू बिताउँदै थियौँ। यो लामो रातको समय पनि कति थोरै लाग्थ्यो। जब बिहान हुन्थ्यो लागिरहन्थ्यो कहिले साँझ हुन्छ अनि फेरि त्यो च्याट गर्ने समय आउँछ भनी। साँझको पर्खाइमा मेरा हरेक दिनहरू बित्न थाले। उनको आइडी कतिखेर अनलाइन आउँछ भन्दै म बेला बेलामा हेरिरहन्थेँ। जब ढिलो हुन्थ्यो मनमा अनेक किसिमका भावनाहरू खेलिरहन्थ्यो। के भयो होला, किन ढिलो गरेको होला, कतै केही त भएन। तर मेरा यस्ता सोचलाई उनको हाइले भङ्ग गरिदिन्थ्यो। अनि आउँथ्यो मेरा रमाइला पलहरूका क्षणहरू। सुरु हुन्थ्यो मायाका कुराहरू, महान जोडीका प्रेम कथाहरू। म मेरो घर परिवार, मेरा बा आमा सबैलाई बिर्सन्थे। यति मात्र नभएर धेरैपल्ट खाना खान पनि बिर्सिन्थे। सोच्थे माया नै हो सबै थोक, सबै कुरा र यसलाई कसैले रोक्न सक्दैन। तर मलाई सबैभन्दा ठुलो डर थियो कतै उनीले मलाई छोडेर जाने हुन् कि भनेर। किनभने उनलाई मैले चिनेको त्यही च्याटबाट थियो। साथीहरू भन्थे च्याटमा चिनेकोलाई विश्वास नगर, धोका होला। तर म यस्ता कुरालाई सुने पनि नसुने झैँ एक कानले सुनेर अर्को कानले उडाइदिन्थे। प्रेममा एक किसिमको शक्ति हुन्छ। यस्तै यस्तै सोचेर मेरा मनका भावनाहरू शान्त पार्थे। यो मन, यो मेरो पहिलो प्रेम थियो। म मेरो मायालाई सुमधुर बनाउन अनेक प्रार्थना गर्थे। उनी टाढा थिइन्। सोच्थे समय आएपछि भेट हुन्छ होला। मैले सुनेको थिएँ धैर्यता नै मायाको प्रतीक हो भनेर। मन बहकिने गर्थ्यो, कता कता डर, कता कता टाढा पुर्याउँथ्यो। त्यसैले त्यो दिन आउने पर्खाइमा तडपिन थाले। भविष्यका कुरा सोच्न पुग्थे। अचानक एक दिन उनी च्याटमा आइनन्। सोचे कतै विशेष काम पर्यो होला, भोलि आउँछिन् अनि सोध्छु भन्दै त्यो रात चित्त बुझाएर सुते। अर्को दिन पनि उनी आइनन्। मन छटपटी भयो, निन्द्रा लागेन। किन लागोस् पनि, जानी नजानी प्रेममा बाँधिएको यो मन अनि त्यो पनि पहिलो प्रेम कहाँ चित्त बुझ्न सक्दो रहेछ र। जति निदाउन प्रयत्न गरे पनि नसक्दा त्यो रात मसँगै हरेर बिहान भइसकेको थियो। त्यस दिन मलाई निकै दिक्क लागेको थियो। आफ्ना जिउ आफैलाई भारी भएर आएको थियो। त्यस्तै त्यस्तै गीतहरूको धुनमा आफूलाई कल्पनामा डुबाएर बिताउन थाले। साँझ पर्दै थियो। म अनलाइन गएर उनी आउने प्रतीक्षामा बसिरहेको थिएँ। तर साँझ सकियो, रात ढल्किँदै थियो। अह, उनी आइनन्। रुन मन लाग्यो, मनभित्र आँसु झारेको थिएँ, तर आँखामा दर्शाउन पनि सकिनँ। अफलाइनमा म्यासेज पठाएँ, च्याट छोडेर नम्बर डायल गरेँ, तर फोन अफ थियो। धेरैपल्ट प्रयास गरेँ तर लागेन।
यो नम्बर सन्देश पठाएँ। उत्तर आउला कि भन्दै मोबाइल बारम्बार हेरेँ। ब्याट्री सकिएको छ कि भन्दै हेरेँ, छैन। मनै मन रिस उठ्यो उनीसँग अनि भगवानसँग। किन यत्रो संसारमा भगवानले मलाई मात्र तडपाएको होला भन्दै भगवानप्रति असाध्यै रिस उठ्यो। 4 दिन बितिसक्यो, के छ कस्तो छ केही थाहा थिएन। 5 दिन उनी अनलाइन आइन्। मनमा रिसको हवेस थियो, तर त्योभन्दा धेरै माया थियो। अनि सोधे, किन यस्तो गरेको तिमीले? न अनलाइन आउँछौ न सन्देशको उत्तर छ, के भयो? उनको च्याट गर्ने शैली हल्का परिवर्तन थियो। निराश र रुन्चे इमुमा म बिरामी छु भनिन्। मलाई एकदम निराश लाग्यो अनि डर पनि। रिसको बेलामा पठाएको सन्देश र अफलाइन सन्देशको याद आयो। बेकार गाली गरेछु। यस्तो भएपछि एकछिन मात्र च्याट गरेर उनी आराम गर्न जान्छु भन्दै गइन्। धेरै दिन अनलाइन आइनन्। धेरै डर लाग्यो, कतै केही त भएन। अनि अर्को मनले सोच्यो केही हुन्न, ठिक भएपछि आउँछिन्। तर धेरै दिन नआएपछि मैले खोजी गरेँ। उनको साथीलाई च्याटमा भेटेँ र उनलाई सोधेँ, के भयो तिम्रो साथीलाई, अनलाइन आउँदिनन् त? उनले भनिन्, ए त्यो त अर्को आइडी चलाउँछे र उसको अर्को प्रेमी छ। तिमी पनि उसको प्रेमी हो? हा हा हा। त्यसले तिमीलाई फसाउँछ। तिमी जस्तो 2-3 जना केटा छन्, त्यो केटी एकदम फटाई छे। यस्तो सुन्दा म छानाबाट खसे जस्तो भएँ। म सोच्न पनि सक्दिनँ त्यो पल मेरो आँसु कति झरेको होला। कसैलाई नदेख्दै विश्वास गरेर ठुलो गल्ती गरेछु। असह्य पीडा भयो। त्यस बेला मलाई मेरो जिन्दगी न निल्नु न उकाल्नु भएको थियो। धन्यवाद। तपाईहरूलाई यो कथा कस्तो लाग्यो? पक्कै पनि सुनेर सुझाव, सल्लाह, प्रतिक्रिया दिन भने नभुल्नुहोला। धन्यवाद।
पिएर नसा तिम्रै मायाको, पिएर नसा तिम्रै मायाको, बेहोसीमै झुम्न मन लाग्यो, बेहोसीमै झुम्न मन लाग्यो। नमस्ते, म रवि होड। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ हाम्रो देश प्यारो Nepal YouTube channel. Like, subscribe र कमेन्ट गर्न नबिर्सिनु होला र साथै सेयर पनि गरिदिनु होला। Thank you so much.